जय मसीह सम्पूर्ण प्रभुका जनहरूमा हामी चाहिँ यो सानो भिडियो हाम्रो दाजु नरबहादुर सुनवार जो कुवेतको वाफ्रा भन्ने ठाउँमा हुनुहुन्छ, त्यहाँ चाहिँ खेतीपाती गर्ने अनि सबै कुराहरू लगाउने ठाउँमा हुनुहुन्छ। उहाँ सेवा आउन नपाउनु भएको कारणले गर्दा हामीले मोटो कार्ड क्यालेन्डर पुर्याउन गएका थियौँ। यो छोटो भिडियो तपाईँले हेर्नुहोस् है।
जय मसीह।
जय मसीह। जय मसीह।
कस्तो हुनुहुन्छ? के जय मसीह सबै हाम्रो प्यारो विश्वासी दाजुभाइ दिदीबहिनीहरूमा जय मसीह की।
सन्चै छु। जय मसीह।
अब हामी हाम्रो विश्वासीलाई भेट्न फेरि पनि आज भिजिटिङमा जाँदैछौँ। प्रभुको दयाअनुसार तपाईँहरूको प्रार्थनाको उत्तरमा एकजना दाजुलाई चाहिँ विश्वासी दाजुलाई भेट्न जाँदैछौँ। हाम्रो मोटो कार्डहरू लगेर भेट्न जाँदैछौँ। त्यो कारणले गर्दा हाम्रो यात्राको लागि प्रार्थना गरिदिनुहोस् होइन। हामी जाँदैछौँ यात्रा।
ए उहाँ चाहिँ कुवेतको मजरा भन्छ, जहाँ चाहिँ सागहरू खेतीपाती गर्छ त्यो ठाउँमा हुनुहुन्छ उहाँ। उहाँ चाहिँ छुट्टी नपाएको धेरै भयो कोरोनादेखि, त्यही भएर हामी चाहिँ जाँदैछौँ आज भेट्नको लागि।
ए हुन्छ, मेरो यात्राको लागि प्रार्थनामा याद गरिदिनुहोस् ल। हाम्रो यात्रा लामो छ। जय मसीह। अनि ओ पर अब यही जाँदैछौँ। यो चाहिँ कुवेतको तेल निकाल्ने जग्गा हुँदै जानुपर्छ। अनि दाजु चाहिँ हामी बस्ने ठाउँबाट धेरै टाढोमा हुनुहुन्छ, जहाँ चाहिँ झन्डै कति लाग्छ होला, एक घन्टा है, झन्डै लाग्छ होला, एक घन्टै लाग्छ होला दाजुलाई भेट्नु यहाँबाट। त्यो कारणले गर्दा यसो प्रार्थनामा याद गरिदिनुहोस् भनेर हामी चाहिँ लाइभमा आएको कारण यो चाहिँ बाटो हो, दाजुको जाने बाटो जाँदैछौँ। कुवेतमा तेल निकालिन्छ। यो चाहिँ यो साइड साइडमा रहेछ कुवेतको तेलको ट्याङ्कहरू हो, त्यो पर देख्ने, त्यहाँबाट चाहिँ तेलहरू निस्किन्छ।
आगो बलिरहेको छ नि, त्यो चाहिँ नराम्रो ग्यास चलाएको।
तेल ए त्यो आगो निस्केको चाहिँ नराम्रो ग्यास जलेको हो नि, त्यो प्रदूषित ग्यासहरू चाहिँ माथि लगेर जलाएर फ्याँकिन्छ। तपाईँहरू कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला है। जय मसीह मदन दाजु, मदन शर्मा दाजु, जय मसीह। यहाँबाट राम्रो देख्दो रहेछ है।
ओ
स्पिड जाँदैछ एउटा गाडी, ओभर
हाम्रो गाडी 120मा छ, यो गाडी कति 20मा होला हौ?
100 to 200 होला। त्यो पर गएर चिप्लिनुको लागि नि
ओ पुग्यो त, डाँडा काट्यो त।
काट्यो। अनि यो चाहिँ हाम्रो कुवेत हो है। प्रार्थनामा याद गरिदिनुहोस्। यी कुवेत ओइल कम्पनी यहाँ रहेछ, केओसीको होइन, केएनपिसी रहेछ। केएनपिसी भनेको चाहिँ के हो यसको full form? Kuwait national, ए कुवेत ए पेट्रोलियम कम्पनी यस्तो छ है।
Kuwait national petroleum company,
यहाँ यसरी कुवेतको पेट्रोल निकालिन्छ।
केओसी के कुवेत ओइल कम्पनी हो के अरे, त्यसको आगा हो यो आगा।
ए ब्रान्च,
तिमीले कसैले रिफाइनरी गर्छ, कसैले तेल झिक्ने, कसैले सप्लाई, छुट्टै छुट्टै हुन्छ।
ए यहाँ छुट
केओसी, केडिसी, केएनपिसी अनि
हजुर तेल झिक्ने। तपाईँहरू कसैले देख्नु भएको छैन भने यसरी हेर्नु मिल्छ यी है। कुवेतको तेल झिक्दै गरेको ठाउँहरू चाहिँ यहाँ यस्तो छ यी है। एउटा संसारमा धेरै तेल निस्किने ठाउँ पनि एउटा कुवेत पनि हो है। कुवेतबाट पनि धेरै तेलहरू निस्किन्छ। अनि यसको उतापट्टि चाहिँ के समुद्र छ, समुद्रबाट तेल झिकेको हो नि यो।
समुद्र छ, यस्तो छ।
भित्रभित्रबाट त समुद्र होला जस्तो लाग्दैछ मलाई। अनि यतापट्टि चाहिँ यस्तो छ, रुखहरू छ। यो चाहिँ बाटोको छटकको छेउ चाहिँ धेरै मजाले रुखहरू लगाएछ हो है। एउटा त्यही त हरियो परियो कति राम्रो मरुभूमि भन्छ, पुरा हरियो हरियो भइसकेछ।
कुवेत त हरियो परियो भइसक्यो अहिले।
त्यस प्रभुले आशिष दिनुभएको छ। जय मसीह विमल मगर, हरि मगर भाइ जय मसीह, विमल मगर भाइ जय मसीह।
है। हामीलाई प्रार्थनामा याद गरिदिनुहोस्। आज चाहिँ हाम्रो भिजिटिङ है, सेवामा आउनु नपाउनु मिलन तामाङ भाइ, जय मसी ब्रदर एन्ड सिस्टर। अरे विमल मगर वा कुवेत क्रिस्चियन कान्छी छोरी हजुर जय मसी। अरे Isha Tamang hi aunty automatically translator जय मसी। अरे सबैलाई जय मसी। भाइ बहिनीहरू सबैजनालाई प्रार्थनामा याद गरिदिनुहोस्।
यता फुलहरू गार्डन बनाएको छ।
हो गार्डन हो, ए कति राम्रो है।
पुरा।
भन्नु चाहिँ हामीलाई यस ठाउँ गल्फ कन्ट्री हो, मरुभूमि भनिन्छ, तर प्रभुको दयाले है हेर्दा हेर्दै हरियो भइसक्यो है। पहिला चाहिँ बालुवा खानी भए तापनि अहिले चाहिँ परमेश्वरले बिस्तारै बिस्तारै हरियो बनाएर लानुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। हो यता फुलहरू फुल्दै रहेछ नि, यहाँ त फुलहरू पनि यो बाटोको सडकमा पनि फुल फुल्दै रहेछ। यो बाटो चाहिँ साउदी जाने बाटो हो नि।
सिधै गएर साउदी पुग्छ।
यो सिधै बाटो गयो भने चाहिँ साउदी जाने मेन रोड हो यो चाहिँ।
हामी छेउछाउ पुग्छ साउदीको।
हो हामी चाहिँ बोर्डर, ए हाम्रो विश्वासी दाजु चाहिँ बोर्डरको छेउमा हो त, समुद्र रहेछ त ऊ पर, ऊ पर समुद्र छ है। त्यो समुद्रको छेउबाट चाहिँ अघिको पेट्रोल निस्केको निकाल्दै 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 ल्याएको हो, समुद्र रहेछ नि। यता चाहिँ गाउँ रहेछ, यता
उमल हाइमन भन्छ कि।
अमल हाइमान, अमल हाइमान भन्छ अरे यो गाउँको नाम चाहिँ। यहाँनिरहरू पनि गाउँ रहेछ ऊ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सबै पार गरेर चाहिँ हामी एकजना विश्वासीलाई भेट्न जाँदैछौँ। परदेशको जग्गामा विश्वासी भनेपछि कति आनन्दको कुरा हुन्छ। त्यो कारणले गर्दा कति राम्रो बनाएछ त। अनि बाटोहरूमा पनि टक्कै फुलहरू है, यहाँ फुल त फुली पनि रहेको छ है। यस्तो राम्रो बाटोहरू बनाएको रहेछ। धेरै समयपछि आएको, तर मैले त बाटो त पुरा ग्रिन ग्रिन देखेँ त हौ है।
हामी पहिला 17 वर्ष अगाडि आउँदा पुरै उजाड थियो, अहिले त हरियो भएछ।
त्यो त हो, दामी भएछ हौ अहिले त हो नि। यस्तो ठाउँमा पनि हाम्रो प्रभुको विश्वासीहरू हुनुहुन्छ है। यस ठाउँमा पनि टाढो टाढोमा हुनुहुन्छ। त्यो कारणले गर्दा उहाँहरू आउनु नसकेको बेलामा चाहिँ हामी भिजिट गर्ने गर्छौँ। हामी विश्वासीलाई भेट्न गएको, तपाईँहरू हेर्दै गर्नुहोस्। म त्यो विश्वासी दाजुलाई पनि भेट्ने।
उजाड
ए उजाड भूमि यो चाहिँ, ए उजाड देखाउनु पाएन, सबै हरियो हरियो भएछ। डेजर्ट देखाइदिउँ भनेको थियो तपाईँहरूलाई, तर सबै हरियो पो भइसकेछ हौ। खुट्टाहरू पनि उम्रिसकेछ क्या हो। पहिलाको चाहिँ उजाड भूमि, तर अहिले चाहिँ उम्रिँदैछ, झारहरू उम्रिँदै रहेछ।
कुवेत।
ल कुवेत है, जसले कुवेत हेर्नु मन हुनुहुन्छ तपाईँहरूलाई कुवेत हेर्नु सक्नुहुन्छ है। प्रभुले चाहिँ हामीलाई यस ठाउँमा राख्नुभएको छ प्रभुको सेवा गर्नको निम्ति, प्रभुको महिमा गर्नको निम्ति। तर हामीलाई चाहिँ एकदम प्रार्थनाको खाँचो छ तपाईँहरूको है। प्रभुले चाहिँ तपाईँहरूको प्रार्थनाको उत्तरमा चाहिँ हामीलाई सहायता गरेका हुन् हाम्रो भिजिटिङमा, हाम्रो सेवाकाईमा। ठुलो गाडी जाँदै रहेछ। यो चाहिँ मैला फ्याँक्ने, मैलाहरू चाहिँ गाउँघरमा जति पनि मैला हुन्छ है, त्यो मैलाहरू चाहिँ उठाएर यसरी यो यस्तोबाट चाहिँ यस्तो गाडीबाट चाहिँ बाहिर फ्याँक्छ, जहाँ चाहिँ अब प्रदूषित हुँदैन। हाम्रो बाइबलमा भन्नु हो भने चाहिँ डङ गेट भन्छ है, फोहोर गेट हो नि, के भन्छ डङ गेटलाई? हजुर, ए घुरेनको गेट भन्छ है।
घुरेनको।
हाम्रो बाइबलमा पनि अस्ति हाम्रो प्रभुको दासले चाहिँ वचन दिनुहुँदै थियो डङ गेटको बारेमा। हाम्रो जीवनमा भएका कति मैला कुचेलाहरू, रिस, ईर्ष्या, घमण्डहरू हुन्छ अरे, त्यो चाहिँ हाम्रो डङ गेट बनाएर चाहिँ हामीलाई फ्याँक्नुपर्छ अरे। त्यस्तै है मैला कुचेलाहरू पनि फ्याँक्ने एउटा गाडी भेटियो, जसमा कि हामी बस्ने ठाउँ गाउँ ठाउँबाट चाहिँ मैलाहरू सबै फ्याँकेर चाहिँ लाँदै थियो। त्यसको याद आयो मलाई, त्यो बाइबलमा भएको डङ गेटको याद आयो। के युटर्न छ क्या हौ? हजुर,
छैन, अब 30 नम्बर रोडबाट 40 नम्बर हो यो, दुइटै रोड चाहिँ जोडिएको यहाँ।
ए हजुर। ए ओ पर म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। यहाँनिर उयो रहेछ झुपडीहरू के ठन्डा महिनामा बनाएर बसेको है, झुपडीहरू बनाएर बसेको रहेछ ठन्डामा, छाप्रा, छाप्रो बनाएर पाल टाँगेर बसेको।
छाप्रो छाप्रो पाल टाँगेर बाइबलमा चाहिँ झुप्री चाड मनाए जस्तै यिनीहरूले वर्ष वर्षमा यस्तै गर्छ।
ए हो, एक यो ठन्डा ठन्डा महिनामा यसो गर्छ।
जाडो जाडो महिनामा यस्तो गर्छ।
ए बाइबलमा पनि झोपडीको चाड भनेर बनाउँछ अरे। राजकुमार राई कुवेत कुन ठाउँमा हो नि नाना अरे। राजकुमार राई भाइ जय मसीह। यो कुवेत हामी साउदी जाने बाटो हो भाइ। एकजना माजरामा चाहिँ एकजना दाजु हुनुहुन्छ विश्वासी, अनि दाजुलाई भेट्नु जाँदैछौँ हामी। माजरा जाँदैछु हामी, मङ्गाफबाट माजरा गएको।
हजुर म चाहिँ यता 40 नम्बर पक्रेँ कि
ए फोनमा बात गर्नुहुँदैछ।
तपाईँको अघिको लोकेसन त सकिएछ नि, 15 मिनट मात्रै गर्नुभएछ क्या।
ए
एक घन्टा गर्नु त ठ्याक्क आइपुग्छु म। एक घन्टा गर्नु त अघि जस्तो, अघि 15 मिनट मात्रै गर्नुभयो कि।
दाजुले यहाँनिर पठाउनु हुँदैछ, बोलाउनु हुँदैछ, हामी जुन भेट्नु जाने।
एकपल्ट फेरि गर्नु त भइहाल्यो, एकपल्ट पठाइदिन्छु हुन्छ कि।
जय मसीह। प्रभुले तपाईँहरूको मिनिस्ट्रीमा सहायता नेट बोय सरी
म आउँदा आउँदा सक्यो घरमा त 15 मिनट त हामी 40 नम्बर आइसक्यो।
सायद प्रभुले तपाईँको मिनिस्ट्री सहायता गर्नुहुनेछ।
फेरि पठाइदिनु त
हजुर नेट बोय याखा जय मसीह भाइ।
ल।
हजुर प्रार्थनामा याद गरिदिनुहोस्।
त्यो अघिको भाइले गरे जस्तो गर्नु न सेम।
हामीलाई जुन लोकेसन पठाइदिनु भएको थियो दाजुले, त्यो लोकेसन चाहिँ हाम्रो सकिएछ कि।
हजुर लाइभ लोकेसन 15 मिनट पठाउनु भएछ, लाइभ लोकेसन 15 मिनट पनि पठाउनु भएछ, एक घन्टामा सक्यो।
हजुर ए हाम्रो चाहिँ लामो यात्रा भएको कारणले गर्दा हाम्रो लोकेसन चाहिँ गएछ। अब फेरि अर्को लोकेसन पठाइदिनुहुन्छ, अनि त्यो लोकेसनलाई हेर्दा अब यहाँनिर हेर्नु न सानो सानो झुप्रीको दोकानहरू, तपाईँहरू देख्दा पनि त अचम्म लाग्छ होला।
ल यो बाटोमा हिँड्ने जानेहरूले किन्ने हो।
यहाँ हेर्नु, यो चाहिँ मेन रोड हो, अनि मेन रोडमा चाहिँ सानो सानो गाडीमा, त्यही गाडीमा दोकान राखेको है त, कति राम्रो
हजुर ल म सेन्ड गरिदिन्छु, तपाईँले सेन्ड गर्नु फेरि है।
सानो सानो। ए पहिला चाहिँ यहाँ मरुभूमि हो, तर हेर्नुहोस् यहाँनिर झारहरू उम्रिसकेको अवस्था रहेछ है।
तपाईँले अघिको पठाउनु त म पक्रिहाल्छु, अघिको त स्लो भयो होइन, मैले सुरु गरेको थिएन कि, म यता छेउमा आएर सुरु गर्छु भनेर सोचेको, तपाईँ गर्ने त फेरि सकिगएछ कि।
प्रभुलाई धन्यवाद।
अब तपाईँले गर्ने भने म चाहिँ गरिहाल्छु, सुरु गरिहाल्छु।
वाउ कस्तो मजाले झार उम्रेको।
ल
ए सानो सानो गाडीमा दोकान रहेछ। अब यो गाडीलाई चाहिँ बन्द गरेर राति घर जानु।
हेर्नु मैले पठाइदिएँ, हेर्नु तपाईँलाई मैले पठाइदिएँ, हेर्नु त। हो त्यस्तै पठाउनु त। ओपन गरेर फेरि मलाई यस्तै पठाउनु त।
मरुभूमिमा नदी बहाउनु हुने भन्ने गीत याद आयो। एउटा मरुभूमि थियो हामी आउनुभन्दा पहिला चाहिँ, तर अहिले चाहिँ हेर्नु सबै झार जङ्गल उम्रिसकेछ।
एक घन्टा, एक घन्टाको
प्रभुलाई धन्यवाद होस्।
1 आवर्स हालिदिनु त। हो त्यो हाल्नु, मैले पठाएको 1 आवर्सको आएको होइन।
गाडी जाँदैछ। ए साउदी गएको होला है यो गाडी, साउदीको होला हो ड्याडी?
हुन्छ
ट्रान्जिट हो त, ट्रान्जिट हो रहेछ। यो गाडी कहाँको? कुवेतको होइन यो गाडी, दुबईको गाडी रहेछ है।
दुबई दुबई। हजुर
दुबईबाट चाहिँ यत्रो ठुल्ठुलो गाडीमा आउँछ, गाडी आएर चाहिँ जय मसीह कपर्नहुम प्रेयर हाउस अरे।
खै आयो आयो, हजुर हजुर आयो आयो, हजुर हजुर आयो आयो त।
के हो, देवान छेत्री अरे।
हस् हस्
जय मसीह भाइ, देवान छेत्री भाइ, जय मसीह।
हस् पठाइदिएँ। अब म कति मिनट भनेपछि तपाईँको
ट्रान्जिट गाडीहरू रहेछ है। यो चाहिँ दुबईबाट आएको गाडीहरू हो। दुबई पनि यही बाटो भएर जान्छ है। अनि यसरी सामानहरू आउँछ, सामान कुवेतको सामानहरू लगेर दुबई साउदी जान्छ है।
अझै 38 किलोमिटर भन्दैछ उता, 38 मिनट भन्दैछ, 40 पक्रिसकेको है त।
यो चाहिँ दुबई साउदी जाने मेन रोड हो, ट्रान्जिट हो, ट्रान्जिट यो बाटोबाटै भएर हुँदो रहेछ।
ल हुन्छ दाजु, हस्।
अनि
अझै 40 मिनट रहेछ। अझै 38 मिनट जाने रहेछ,
हो अझै 40 मिनट लाग्छ अरे। यी हामी चाहिँ दाजुको नयाँ ठाउँ हो, त्यो कारणले गर्दा यी हामी लोकेसनमा हेर्दै गइरहेका छौँ। यो लोकेसन अनुसार प्रार्थनामा याद गरिदिनुहोस् हाम्रो है।
अझै 37 मिनट लाग्दैछ, अझै 37 मिनट लाग्छ।
हजुर अझै 37 मिनट लाग्छ अरे, नयाँ ठाउँ हो।
हामी हिँडेको एक घन्टा भइसक्यो। 20वटा लामो हुन्छ भने 20वटा लाइभ गरेको अझै 37 मिनट रहेछ।
हो अन्त हेर्नुहोस् अझै 37 मिनट लाग्छ अरे। नयाँ ठाउँ नयाँ जग्गा हो, त्यो कारणले गर्दा चाहिँ प्रार्थनामा याद गरिदिनुहोस्। त्यही भएर म लाइभमा आएको, खासमा हामी नहराओस् केही नहोस् भनेर चाहिँ लाइभ गर्दै आएको हो। धेरै टाढो छ, धेरै नयाँ जग्गा छ है। यहाँ पानी जमिएको रहेछ, हेर्नु न, मरुभूमि पानी जमेको हेर्नु न यो साइडमा।
सिकेको छ अस्ति परेको पानी।
अस्ति परेको पानी अझै जमेको। आमामामा अलिकति पानी जमेर बसिरहेको रहेछ अझै। यहाँ चाहिँ युटर्न रहेछ बाटो। प्रेममा जय मसी दाजु दिदीलाई, जय मसी प्रेम भाइ, हाम्रो प्रेम भाइ जय मसी दाजु दिदीलाई भन्नुहुँदैछ।
दिक्चुको।
हजुर दिक्चुको भाइ प्रेम भाइ, खुसी लाग्यो भाइ तपाईँलाई देख्नु पाउँदा। प्रार्थनामा याद गरिदिनुहोस्। हामी माजुरामा जाँदैछौँ एकजना दाजुलाई हेर्न भेट्न। हाम्रो प्रतिज्ञा कार्डहरू, मोटो कार्डहरू लगेर जाँदैछौँ। अस्ति 1 तारिक आउनु पाउनु भएन, छुट्टी छैन कोरोनाले गर्दा। अनि त्यहाँ पनि गएर एकैछिन मात्रै भेट्नु मिल्छ, धेरै बस्नु मिल्दैन। त्यो कारणले गर्दा प्रार्थनामा याद गरिदिनुहोस् तपाईँ। अनि मनिता लिम्बू बहिनी जय मसी सिस लेख्नुभएछ। जय मसी मनिता लिम्बू बहिनी, जय मसी। हामी नयाँ जग्गा नयाँ ठाउँमा आएको कारणले गर्दा प्रार्थनामा याद गरिदिनुहोस् ल है। हामी केही समस्याहरू नपरेका हुन् है।
यो चाहिँ टेम्पोररी बाटो हो यो।
यो टेम्पोररी मेन रोड त्यो हो, ए मेन रोड यहाँ बनाउँदै रहेछ है।
मेन रोड त उता बनाउँदैछ।
यो चाहिँ मेन रोड बनिँदै गरेको कारणले गर्दा चाहिँ हामी यो प्राइभेट रोडमा हिँडिरहेछ, टेम्पोररीको लागि बनाएको रोड।
यो टेम्पोररी
तर यहाँ टेम्पोररी रोड भन्छ यति राम्रो हुन्छ है, यहाँनिर टेम्पोररी रोड पनि यति राम्रो हुन्छ। पछि चाहिँ अब त्यो बाटो भएर जाने हो हामी बनिसकेपछि चाहिँ। ए हामी उहिले हाम्रो प्रभुको दासहरू जस्तै अब्राहमहरू है यसरी मरुभूमिमा पाल टाँगेर हिँड्नुहुन्थ्यो है। मलाई लाग्छ यो जग्गातिर पनि कतै आउनुभएको थियो कि जस्तो लाग्छ नि है, किनभने अब इराक हो, यहाँ इराक र साउदीको चाहिँ बिचमा चाहिँ हाम्रो कुवेत पर्छ।
इराकको बोर्डर हो।
आजुबा छेत्री अरे जय मसी दिदी आजुबा। अनि दिप माझी भाइ प्रेस the Lord नाना अरे जय मसी दिप भाइ, जय मसी। ए जय मसी दिप भाइ, आजुबा दिदी छेत्री दिदी।
जय मसी भाइलाई, दिपा दिदीलाई जय मसी, जय मसी आजुबा दिदीलाई पनि।
हजुर प्रेम भाइले अवश्य खुसी लाग्यो भन्नुहुँदैछ। धन्यवाद भाइ, मलाई पनि खुसी लागेको छ। अब हामी चाहिँ साउदीको छेउमा जाँदैछौँ, साउदीको बोर्डरमा। राजकुमार राई, माया गुरुङ जय मसी sis, being a Bhutanese also me sing Kuwait, so thank you and from Bhutan. जय मसी बहिनी माया गुरुङ, धन्यवाद। हामी धन्यवाद भुटानबाट हेर्नुभएको निम्ति। अनि राजकुमार राई, अनि नाना कुन ठाउँमा ल्या मैले गयो, अनि नाना कुन ठाउँमा म मण्डली कुवेतमा हजुरहरूको कुन ठाउँमा छ मण्डली कुवेतमा हजुरहरूको? राजकुमार राई जय मसी भाइ, तपाईँ कहाँ हुनुहुन्छ? कुवेतमै हुनुहुन्छ? कुवेतमा हुनुहुन्छ भने यस मेसेज गर्नु न कपर्नहुम प्रेयर हाउसमा ल, दाजुले बताउनुहुन्छ। हामी मङ्गाफमा छौँ। विकास क्रिस्चियन जय मसी। लिया राई ह्याप्पी बर्थडे होइन, हामी हाम्रो ह्याप्पी बर्थडे होइन, सरी, हामी जाँदैछ। क्याथरिन थापा जय मसी हजुरहरूलाई। क्याथरिन दिदी जय मसी दिदी, खुसी लाग्यो तपाईँलाई मेसेजमा देख्दा। हाम्रो लागि प्रार्थनामा याद गरिदिनुहोस् ल दिदी, हामी नयाँ ठाउँमा भिजिट जाँदैछौँ है, अनि त्यो कारणले गर्दा हामीलाई केही नभएको होस् है। परदेशको जग्गामा छौँ, नयाँ जग्गामा जाँदैछौँ भिजिट गर्न, प्रार्थनामा याद गरिदिनुहोस् ल। मनिता लिम्बू हुन्छ, प्रार्थनामा याद गरिदिनेछौँ। धन्यवाद बहिनी मनिता लिम्बू प्रार्थनाको लागि। राहुल रावत, यो राहुल राउत भन्नु चाहिँ के हो? के लेखेको? हेल टु क्रिस्ट लेखिरहेको छ, के लेखे किन? प्रेस the Lord. हजुर
प्रभुको महिमा होस्।
ए म त फेरि अलिकति कमजोरी पो छु त हो, सरी है। भागी माया जय मसी र गड ब्लेस you आमेन अरे, धन्यवाद भाइ। अहिले चाहिँ बुझेँ है। भागी माया जय मसी, जय मसी सिस्टर। राजकुमार राई हुन्छ नाना। राजकुमार राईले कुवेतको सेवा घर खोज्नु हुँदैछ, तपाईँ सायद कुवेतमा हुनुहुन्छ होला है। दाजु डोलसिंह थापालाई चाहिँ यही कपर्नौमै मेसेज गर्नुहोस्, तपाईँले पाउनुहुनेछ सबै इन्फर्मेसन ल भाइ। अनि भागी माया जय स्योर बहिनी जय मसी। यो चाहिँ हामी जाँदैछौँ। अब त साउदीको बोर्डर पनि आइपुग्न आँट्यो होला हौ है, धेरै भयो हामी हिँडेको। ऊ माथि चाहिँ बाटोमा यस्तो खानाहरू खाने ठाउँहरू हुन्छ, पेट्रोल पम्प हुन्छ।
पेट्रोल पम्प
त्यहाँनिर चाहिँ अब यो बाटोमा चाहिँ अब मान्छेहरू भोकाउँछ, तिर्खाउँछ।
यता पहिला किशोर भाइ आउँदो रे, यहाँ जान्थ्यो
हो, किशोर भाइ चाहिँ यताको पम्प यता थियो।
यता थियो किशोर भाइलाई।
ए अनि गाउँ रहेछ नि ऊ पर ताल ताल आइ।
त्यो ताल ताल
ए पानी हेर्नु न जमेको, मरुभूमिमा पनि यसरी पानीहरू परेर जमेको देख्दाखेरि खुसी लाग्छ। परमेश्वरलाई धन्यवाद होस् है। कुवेतमा पनि यसरी पानीहरू बाटोको साइडमा जमेर है कति राम्रो सुन्दर दृश्य देख्नुमा सहायता गर्नुभयो। ए बाइबलमा चाहिँ डङ गेट भनेको छ, त्यस्तै अब फोहोर मैला कुचेला फाल्ने ठाउँहरू चाहिँ यसरी गाडीबाट लगिन्छ है। त्यस्तै हाम्रो जीवनमा पनि, हाम्रो विश्वासी जीवनमा पनि कति मैला कुचेलाहरू हुन्छ है, त्यो यसरी नै हामी फाल्ने गर्नुपर्छ। जो रिस, ईर्ष्या, घमण्डहरू हुन्, बदलाहरू हुन् है, त्यो चाहिँ यसरी नै हामीले फाल्नुपर्ने रहेछ है। जसको कारणले गर्दा चाहिँ हामी विश्वासीमा पवित्र जीवन जिउन सक्ने रहेछौँ है। यो प्रभुलाई धन्यवाद होस्, प्रभुले दिनुभएको वचनहरू यसरी सम्झिँदाखेरि खुसी लाग्छ, आनन्द लाग्छ है। जय मसीकी दिदी, म लिडिया हो, काठमाडौँ नेपाल गोसेन अरे है। जय मसी बहिनी लिडिया, धन्यवाद। तपाईँ ए हो त नि गोसेन, खुसी लाग्यो तपाईँहरूले यसरी जय मसी प्रार्थना गरिदिन्छु भन्नुभएको रहेछ क्याथरिन दिदीले, खुसी लाग्यो। शान्ता राई जय मसी हजुरहरूलाई जय मसी, खुसी लाग्यो तपाईँहरूले साथ दिनुहुँदा। हामी यसरी है कुवेतमा यसरी उजाड भूमिमा भए तापनि, उजाड भूमिमा भए तापनि यसरी सङ्गति भिजिट जाँदाखेरि तपाईँहरूले हामीलाई साथ दिनुभयो। तपाईँहरू सबैजना हाम्रै साथमा हुनुहुन्छ भनेर मलाई लागिरहेको छ। तपाईँहरूको साथ पाउँदा मलाई धेरै धेरै खुसी लागेको छ। साम 121 को 7 र 8 विकास क्रिस्चियन भाइले वचन पनि पठाइदिनु भएछ।
भित्र आउँदा बाहिर जाँदा,
लु भनिदिनुहोस् के छ।
भित्र आउँदा बाहिर जाँदा तिम्रो साथमा छु भन्ने वचन थियो।
हो, 121 को 7 र 8 है।
साथ धन्यवाद।
प्रभुलाई धन्यवाद होस् धेरै धेरै, यसरी प्रभुको वचन दिनुहुँदा झन् खुसी लाग्यो। अनि अम्बिका विधान राई जय मसी बहिनीहरूलाई, जय मसी सिस्टर अम्बिका विधान राई, जय मसी है। खुसी लाग्छ तपाईँहरू हामीसँग बात गर्दै यसरी हाम्रो यात्रामा सहायता गर्नुभयो, हामीलाई के भन्छ हामीलाई साथ दिनुभयो, खुसी लाग्यो। यात्रा लामो थियो है, लामो छ, अलिकति ग्रामेटिकल मिस्टेक भइहाल्छ किनभने मलाई धेरै बात गर्ने बानी छैन है।
छ
अनि तर मेरो यहाँनिर श्रीमान मेरो टिचर हुनुहुन्छ नि मलाई सिकाउनु हुने, त्यो कारणले गर्दाखेरि।
तलब सिकाए बापत तलब,
हजुर हजुर,
सिकाए बापत तलब दिनु पर्यो।
ए तलब भन्नुभएको, त्यो त प्रभुले दिइहाल्नुहुन्छ नि आशिष।
लाखौँ लाख हो क्या।
ए यहाँ झुपडीहरू रहेछ नि, मैले अघि देखिनँ, गइहालेँ नि सट्टै। यहाँ बाटो बनिँदैछ, यसरी धेरै ठाउँ बाटो बनिँदैछ। सायद अबको 10 वर्षमा त यो कुवेत पनि एकदम झन् कति राम्रो बाटोहरू हुने रहेछ। यसो मेरो उयसमा है, अहिले म गेस गर्दाखेरि चाहिँ, सम्झिँदाखेरि चाहिँ सबैतिर चारैतिर बाटोहरू बनिरहेको अवस्था छ है। भनेपछि त दामी, पछि अलिक पछि त राम्रो हुने रहेछ। दिदीलाई पनि प्रभुको दया भएको होस् अरे लिटिया बहिनी, जय मसी, धन्यवाद है। तपाईँले है सहायता गर्नुभयो, प्रभुको दया भएको होस् भने स्योर प्रभुले हामीलाई दया गर्नुहुनेछ। ए यसरी जोडिँदैछ, यहाँ पुल जोडिन्छ भविष्यमा गएर है। यसरी जाँदैछौँ, सबै बनिँदो रहेछ यता कन्स्ट्रक्सन एरिया।
वाफ्रा जाने, वाफ्रा
ए अँ वाफ्रा, यही ठाउँको हामी चाहिँ यहाँ वाफ्रा लेखेको छ, हामी चाहिँ वाफ्रा अब राइट जाने हो, यो उताबाट ए भित्र पस्ने हो।
अब राइट, अब राइट हाइवे छोडेर अब
यो चाहिँ हाइवे छोड्यौँ, अब उता चाहिँ साउदी जान्छ, अब यता चाहिँ हामी वाफ्रा पस्यौँ। यहाँनिर चाहिँ यी दोकानहरू है, अब कसैलाई चिसो तातोहरू चाहिन्छ है, टाढो यी नानीहरूले दुःख दिन्छ भनेर नानीहरूलाई खेल्ने है सबै राखेको रहेछ।
टाढा
यी सानो सानो, त्यो पनि गाडीमा पो त दोकान।
गाडीमा अहिले भरे लिएर
भरे घर जान्छ यिनीहरू। ए हेर्नु सबै गाडीमा हाल्यो, भरे घर गयो, राति सुत्यो, अनि फेरि बिहान उठ्यो, फेरि गाडी चलायो, आयो गाडीमा दोकान है, कति मजा। ए अब चाहिँ यो वाफ्रा आइपुग्यो। अब चाहिँ हामी सानो बाटो पस्यौँ भित्र। अब चाहिँ आयो वाफ्रा। वाफ्रा भनेको अर्थ चाहिँ खेतीपाती गर्ने ठाउँ है,
एरियाको नाम
ए एरियाको नाम हो है। हाम्रो उयोहरू चल्दैछ अझै, हाम्रो लोकेसन यी अझै अन छ।
अझै 26 मिनट छ।
26 मिनट अझै अगाडि जानुपर्ने छ यी है। हाम्रो लोकेसन पनि हेरिदिनुहोस् है। र ए खैरन जाने बाटो पनि यही हो।
खेरान जानु यही बाटो छ। दाइले कल गर्दै
हजुर
नदाइले कल गर्दैन।
कसलाई?
हजुर जमेसी,
ए यी दाजु चाहिँ उहीँ हुनुहुन्छ। यी उही दाजु भएकोमा जाँदैछु, कल गर्नुहुँदैछ।
हेलो
बिचरा दाजु हाम्रो वेटिङमा हुनुहुन्छ, हामीलाई वेट गरिरहेको छ, कल गर्दै हुनुहुन्छ उहाँ दाजु।
दाजु जमेसी, म त वाफ्रातिर हिँड्ने बाटो आएँ त, अब ठाडो खैरान जाने बाटो। हजुर हजुर हजुर,
राई प्रमिला अरे। जय मसी बहिनी, जय मसी।
800 नम्बर जानु।
हामी दाजुलाई भेट्न जाँदैछु, प्रार्थनामा याद गरिदिनुहोस् है।
ल ल हुन्छ हुन्छ।
यी
यस्तै 20 मिनट देखाउँदैछ दाइ।
अझै 20 मिनट देखाउँदैछ अरे है।
हस्।
अझै 20 मिनट भनेपछि त पल्लै छेउ रहेछ।
खैरान चाहिँ नयाँ सिटी बनाएको छ यहाँ, त्यो बाटो जानु पऱ्यो यसरी
ए खैरान त्यहाँनिर त उयो छ अरे त नि, खैरानमा त बिच छ अरे, बिच एरिया।
ठुलो बिचहरू छ।
त्यहाँनिर होटल पनि छ अरे नि बस्ने।
नयाँ सिटी पुरा
कुवेतको नयाँ सिटी खैरान। ए बिचरा हाम्रो दाजुले हामीलाई वेट गरिराख्नु भएको छ, बिचरा कल गरिराख्नु भएको छ टाइम टाइममा है। अब एक्लो जग्गामा, एक्लो विश्वासी अवस्थामा है, परदेशको जग्गामा एक्लो अवस्थामा हुनुहुन्छ हाम्रो दाजु चाहिँ। दाजुको नाम के पो?
नरबहादुर
ए नरबहादुर सुनुवार। ए हजुर राई सुनुवार।
सुनवार राई, सुनवार राई।
ए सुनुवार राई। हाम्रो दाजु चाहिँ नरबहादुर सुनुवार दाजु हुनुहुन्छ है। यस्तो टाढोमा हुनुहुन्छ, घर परिवारदेखि टाढो है, अनि हाम्रो मण्डलीदेखि टाढो अवस्थामा हुनुहुन्छ बिचरा। हाम्रो दाजुको लागि प्रार्थनामा याद गरिदिनुहोस् है। प्रभुले है दाजुलाई एक्लो फिल नगराएका हुन्,
पुरा हावा लाग्दा गाडी कहाँ
दाजुलाई, हाम्रो दाजुलाई प्रभुले अनुग्रह गरेका हुन् भनेर प्रार्थनामा याद गरिदिनुहोस्। बिचरा हामीलाई कल गरेको गरेको हुनुहुन्छ, कहीँ पुग्नुभयो भनेर। विश्वासी भनेपछि चाहिँ यस्तो हुन्छ है, विश्वासीको भ्यालु चाहिँ। आमामा यत्रो टाढो छ त अझै बिचरा। हाम्रो दाजुप्रति धेरै दया लाग्छ बिचरा एक्लो अवस्थामा है।
त्यो टाढोबाट सेवा आउँदैन।
त्यही त यत्रो टाढो रहेछ, मण्डलीदेखि नै यत्रो टाढो, आफ्नो घर परिवारबाटै यस्तो टाढो बिचरा। ए प्रभुले सहायता गरेका हुन्। हजुर यता चाहिँ मरुभूमि, अब चाहिँ बलौटाहरू भएको ठाउँ पो आइपुग्यो त। ए अब चाहिँ बलौटाहरू देख्न सक्नुहुन्छ, यहाँ धेरै बालुवै बालुवाले भरिएको जग्गा पो आइपुग्यो त। बिचमा चाहिँ अघि कति राम्रो जग्गा थियो अघि है। पेट्रोल छ कि? क्यामल रहेछ त्यहाँनिर, अघि देखिनँ नि त नत्र त क्यामल।
अहिले पाउँछ त्यहाँनिर, अहिले पाइन्छ त्यहाँनिर।
हजुर पाइन्छ क्यामलहरू पनि हो। अब चाहिँ सुनसान सुनसान जग्गा आइपुग्यो। झन् प्रार्थनामा याद गरिदिनुहोस् हामीलाई। अघिको हरियो परियोहरू पनि सकियो अब त हो, दोकानहरू पनि सकियो अब त।
अब त बलौटै बलौटाले भेटिएको जमिन आइपुग्यो है। अघि त दोकानहरू भेट्दै थियो, अघि त हरियो परियो जग्गा, पानीहरूले भरिएको जग्गा, फुलहरू भएको जग्गा थियो अघि भनेदेखि अहिले सबै त्यो जग्गालाई छोडेर चाहिँ हामी बलौटै बलौटाले भरिएको ठाउँमा आइपुग्यौँ। ल प्रार्थनामा याद गरिदिनुहोस्। कता कतै झोपडीहरू देख्दैछु। त्यो ठन्डा महिनामा झोपडीको चाड मनाउनु आउँछ बाइबलमा, त्यस्तै उनीहरू पनि यहाँ झोपडीको चाड मनाउनु आएको रहेछ ठन्डा महिनामा। ओ पर झोपडीहरू रहेछ। धेरैभन्दा धेरै प्रभुको सेवा चाहिँ एकदम गरिरहनु भएको छ, मलाई खुसी लागेको छ अरे। धन्यवाद बहिनीलाई हाम्रो यो समयमा है, यस्तो बलौटै बलौटा भएको समयमा, एक्लो अवस्थामा भएको समयमा पनि तपाईँले यसरी हाम्रो प्रभुको सेवा गरेको देख्नु भएर खुसी लागेको छ भन्नुभयो, तपाईँलाई धन्यवाद है। सेवाकाईमा अझै ऊर्जा बढाइदिनु भयो, धन्यवाद। अघिको हरियो परियो पनि सक्यो। वाफ्रा 20 किलोमिटर अरे अझै हो, 20 किलोमिटर अरे अझै ज्यादा हामी जानुपर्ने ठाउँ। प्रभु एस्तर लेप्चा अरे जय मसी भन्नुभएको छ, जय मसी। अब त हरियो परियो पनि एउटा दुइटा मात्रै देख्न थाल्यो त हौ, अघि त्यत्रो देख्ने होइन, कता कता मात्रै देख्दैछ हरियो परियोहरू पनि, कता कता।
गाउँ बस्ती छैन यहाँ,
हजुर छैन रहेछ यता त घरहरू पनि छैन रहेछ, कता कता झुपडी देख्दैछु एउटा दुइटा। यो अगाडि चाहिँ के गर्दैछ?
यहाँ काम
काम गरेको रहेछ। म त सेम क्यामल जस्तै देखेँ कि काम गर्दै रहेछ, बाटो बनाउँदै रहेछ यहाँनिर चाहिँ।
गाडी ठोकाएछ रहेछ।
यो बाटो बनाउँदै रहेछ।
ए बाह्र हाल्दै रहेछ।
ए अँ बाह्र हालेको बिचरा। अब यो त मरुभूमि मरुभूमि छ त। बिचमा त्यो पाइप चाहिँ पेट्रोलको पाइपहरू हो क्या हो?
होइन पानी पऱ्यो, पानी कहाँ गर्छ?
पानीको पाइप? ए पानीको पाइप।
ए यहाँ साफ गर्छ, फेरि बल्लले भरिन्छ रोड।
हजुर
यस बल्लले साफ, यो बल्ल जमेको चाहिँ साटेको लाइटमा लगाएर
यो रोड हो र? ए
हावाहुरी चलेपछि रोड सबै जम्मा हुन्छ।
अँ त्यहाँदेखि फेरि सफा गर्ने।
फेरि साफ गरेर यहाँ जम्मा रहेछ, यसलाई उठाउँछ पनि
ए
बल्लै बल्ल सबै कुरो
है हजुर हजुर, यस्तो ठाउँमा पनि प्रभुले है काम गर्नुभएको छ, मण्डली दिनुभएको छ, धन्यवाद। ए लिया बहिनीले ओके वर्ल्ड बेस्ट अरे। धन्यवाद बहिनी, धन्यवाद है। प्रभुले तपाईँलाई पनि धेरै आशिष दिएका हुन्, हामीलाई यसरी है सान्त्वना दिँदै गर्नुभएको निम्ति धन्यवाद। एस्तर वङ राई अरे जय मसी, एस्तर वङ राई बहिनी जय मसी कि धन्यवाद है। ल हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। हामी दाजुलाई भेट्नु जाँदाखेरि चाहिँ बाटोमा यी है यस्तो यस्तो बाटो भएर जाँदैछौँ, धेरै है मरुभूमिको बाटो भएर जाँदैछौँ अहिले, बलौटै बलौटा है। तर पनि बलौटाको बिचमा एउटा रोड छ, अनि त्यो यो रोडलाई चाहिँ पार गरेर अझै 20 किलोमिटर जानुपर्छ अगाडि हामी दाजु भेट्नलाई, दाजु भिजिटमा। त्यो कारणले गर्दा है कन्टिन्यू प्रार्थनामा याद गरिदिनुहोस्। तर यता त हरियो देखेँ त फेरि वाफ्रा, ए बल्ल हरियो देख्न थाल्यो, बल्ल अलिअलि हरियो देख्न थाल्यो।
ए अप्ठ्यारो यस्तो घेर्दै घेर्दै त्यहाँ चाहिँ खेतीपाती चारतिर रुखहरू लगाउँछ।
ए हजुर बिचमा ए त्यसकै लागि यो पानीहरू लगेको है, खाने पानी लगेको नि त्यो पाइपहरू। बल्ल अलिअलि हरियोहरू देख्न थाल्यो साइड साइडमा, गाडीहरू हिँड्दैछ। के चाहिँ मिङमा शेर्पा अरे जय मसी हजुर सबैलाई, कुन जग्गामा हुनुहुन्छ भाइ? जय मसी भाइ मिङमा शेर्पा, म चाहिँ कुवेतमा छु अनि कुवेतबाट चाहिँ हामी वाफ्रा भन्ने जग्गामा चाहिँ हाम्रो दाजुलाई भेट्न भिजिटमा जाँदैछु, जहाँ हाम्रो विश्वासी दाजु हुनुहुन्छ। अनि यात्रा चाहिँ लामो रहेछ, धेरै टाढो रहेछ जग्गा। बिचरा एक्लो अवस्थामा हुनुहुन्छ। अनि जाँदाखेरि चाहिँ त्यो कारणले गर्दा हामी जाँदैछौँ है। तपाईँहरूले लाइफमा प्रार्थनामा याद गरिदिनुहोस्। यी जग्गा चाहिँ अब यसरी बलौटै बलौटा भएको जग्गा भएर जाँदैछौँ हामी। प्रार्थनामा याद गरिदिनुहोस्। बिजाम राई अरे है, जय मसी भन्नुहुँदैछ बिजाम राईले, जय मसी भाइ। यसरी कन्टिन्यू 20 किलोमिटर हिँड्नुपर्ने हो अब हामी अझै। भनेपछि हामी टोटल कति किलोमिटर हिँड्नुपर्ने भयो हामी हिँडेको घरबाट र दाजुको घर
1.5 घन्टा बेसी लाग्यो।
भनेपछि 60 किलोमिटर मेबी कि कम्ती
1 आवरमा 120 स्पिडले 120 किलोमिटर पार हुन्छ।
1 आवरमा।
भनेपछि 1.5 घन्टामा त 150 किलोमिटर बेसी।
आमामा, यति धेरै लामो बाटो रहेछ। गएको गएकै छौँ, गएको गएकै छौँ है। हाम्रो संसारमा हाम्रो विश्वासीहरू है बिचरा कुन कुन परिस्थितिमा हुनुहुन्छ, कति सङ्गतिविहीन, कति मरुभूमिको जग्गामा है, कति बिरामी अवस्थामा हुनुहुन्छ। उनीहरूलाई चाहिँ अब हामीले भिजिट दिनुपर्ने भएको कारणले गर्दा हामी जाँदैछौँ है। अब हामी हाम्रो ठाउँमा पनि छैनौँ, हाम्रो देश पनि होइन यो है, हामी परदेशको जग्गामा छौँ। त्यो कारणले गर्दा प्रभुले भन्नुभएको छ नि, तिमीहरूले जसलाई हामीले के मैले के भन्नु, जसलाई एक ग्लास पानी पनि देला उसको इनाम चाहिँ ठुलो हुनेछ भनेर भन्नुभएको छ नि प्रभुले पनि वचनमा। त्यस्तै बिचरा हाम्रो दाजु एक्लो अवस्थामा हुनुहुँदो रहेछ है। त्यसरी भेट हुनु जाँदा हाम्रो दाजु कति खुसी हुनुहुन्छ, अनि परमेश्वर त झन् कति खुसी हुनुहुन्छ होला है। यस्तो बलौटाबाट जानु भेट गएर भेटघाट गर्दा कारण हुन्छ। प्रेममा याद गरिदिउँ गरौँ त है अरे मिङमा शेर्पा हुन्छ, प्रार्थनामा याद गरिदिनुहोस् the brother मिङमा शेर्पा है। किनभने यसरी बलौटाले घेरेको है जग्गा देशमा पनि हाम्रो विश्वासीहरू हुनुहुन्छ यस ठाउँमा है। यो आत्माहरू चाहिँ प्रभुमा अब राइट अब यस्तो मरुभूमिको जग्गामा पनि हाम्रो विश्वासीहरूलाई प्रभुले सहायता गरेका हुन् है।
अब हामी राइट लाग्यो।
हाम्रो कुवेत कपर्नहुमको लागि प्रार्थनामा याद गरिदिनुहोस्। हाम्रो दाजु जो चाहिँ यो मरुभूमिमा हुनुहुन्छ, हाम्रो नरबहादुर दाजु, उहाँको लागि पनि प्रार्थनामा याद गरिदिनुहोस् है। प्रभुले उहाँलाई सबै कुरामा सहायता गरेका हुन् है। अब हामी दाजुलाई भेट्नुपर्छ। हामी पहिलोचोटि हो नि भेट दाजुसँग, हो हामी पहिलोचोटि भेट गर्नु जाँदैछु हाम्रो दाजुलाई। प्रभुले समय दिनुभयो आज सबै व्यस्ततामा पनि। अब
850 रोड,
हजुर
800 रोडबाट आउनु भएको थियो नि, 850 रोड पायो
यहाँ वाफ्रा सिटी अरे,
तर यो म्याप चाहिँ
वाफ्रा फार्म अरे, 60 नम्बर रहेछ यो रोड।
होइन, स्पिड।
ए स्पिड हो, म त रोड पो 60 भन्नु। यो चाहिँ के कन्स्ट्रक्सन गर्दैछ यिनीहरूले, कन्स्ट्रक्सन एरिया रहेछ। ए घरहरू बनाउँदो रहेछ क्या वाफ्राको लागि, यहाँ सानो सानो घर क्या यहाँ कन्स्ट्रक्सन गर्दो रहेछ। ओ यहाँनिर पनि रहेछ।
के गर्दैछ? ए निकै निस्किँदैछ कि
गाडी के गरेको यो गाडी मैला फ्याँक्ने जग्गामा जाँदै होला। डङ्केट अरे, लिया राई अरे, जय मसीह बहिनी। यहाँ अब चाहिँ हामी वाफ्रा बल्ल आयौँ, बल्ल फेरि हरियो परियो देख्नु पाइयो फेरि पनि।
नेपालको यस्तो रोड आयो भाइ, दुई साइडबाट गाडी आउँछ, दुईबाट गाडी।
यो एउटै रोडमा है, उताबाट पनि यताबाट सेम नेपाल, हाम्रो नेपाल इन्डियातिर जस्तै रोड आयो जहाँ चाहिँ
ए वाफ्रा फेरि यो वाफ्राको फार्म भयो।
ए वाफ्राको फार्म। अब चाहिँ आइपुग्यो हामी
चाहिँ दाइ भाइको पनि 10 मिनट छ।
10 मिनट है, अब चाहिँ 10 मिनटमा आइपुग्छौँ अरे है। अझै यहाँनिर देखाइरहेको छ है लाइभ लोकेसन है, लाइभ लोकेसन चाहिँ यहाँ चाहिँ है, यहाँ हेर्दै जाँदैछ हामी।
झार जङ्गल भएकोमा आइपुग्यो। अब चाहिँ दाजुलाई भेट्न लाग्यो। हजुर, यो चाहिँ गाउँघर, यसरी वाफ्राहरू भन्छ। यहाँनिर चाहिँ खेतीपाती हुन्छ नि।
ऊँटहरू भेडा बाख्रा सबै पाइन्छ।
ए भेडा बाख्रा ऊँट पनि हुन्छ है। ओ यहाँ रहेछ ऊ भेडा त। म यता हेर्दा नि यता भेडा हेर्नु पाइनँ नि। हजुर
यता टन्नै पाइन्छ नि।
हो।
त्यो दाहरू पनि पालेछ क्या अब।
ए अब अहिले ऊँट देख्यो भने, ऊँट छ भने म देखाइदिन्छु तपाईँहरूलाई, म पनि हेर्छु। ऊँटहरू पाइन्छ, भेडाहरू पाइन्छ यो जग्गा। हजुर यता
पाइन्छ सबै यहीँनिर।
यो एरियामा चाहिँ अब भेडा,
नेपालको घर जस्तै छ है छाना पनि।
नेपालतिरकै घरहरू, छानाहरू, ए यहाँ बनाउँदो रहेछ यहाँ त झन्। घर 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 बनाएर राखेको रहेछ। बल्ल खेतीपाती गर्ने जग्गामा चाहिँ आइपुग्यो हामी। वाह हरियो। अब यतैबाट चाहिँ हामी साग सब्जीहरू चाहिँ कुवेतको पाइने ठाउँ चाहिँ यही हो नि,
यो सब यो खेती हो।
खेती हो। सागहरू के मजाको हरियो। म त उता घरमै नेपालतिरै छु होला जस्तो लागिरहेछ हौ, नेपालतिर दार्जिलिङतिर छु होला जस्तो लागिरहेछ। वाह कति मजाले रोपेर राख्दो रहेछ नि त।
नेपालतिर रोड
मलाई उताकै याद आयो। अब
फेरि
जान्छ, उठाउनु नि त, उठाउनु नि त।
नेट उयो छ नि।
ए अँ, मेरोबाट गर्नुहोस् न त, भइहाल्छ। मेरो फोन खाली छ त।
तिमी गर तर
हजुर तपाईँ बात गर्नु न।
कहाँ गयो तिम्रो?
मेरी बहिनी है, मलाई पनि आएको थियो होला कल। मेरी बहिनी कता बस्छ? मेरी बहिनी, बहिनीले कल गर्नु हुँदो रहेछ, अलिकति बहिनीसँग बात गर्नु पर्यो। के भयो?
ए ब्रेक गराइछ।
Please be careful. यहाँ घरहरू क्या राम्रो घर हौ, चिटिक चिटिक परेको घर। यहाँ दोकानहरू हो। ऊँट खै खै खै, ए ऊँट हेर्नु रेडी हुनुहोस् है। अब त बिस्तारै लानु न, बिस्तारै लानु है, बिस्तारै ऊँट हेरौँ न।
अब समातेन।
ऊँट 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 देख्नुभयो तपाईँहरूले?
ए तपाईँ
ऊँट ऊँट अर्को खै, ओ ऊँट, कुवेतको ऊँट।
ऊँटको गोठाला हाँस्दैछ हामीलाई देखेर।
ए हो र? त उठाएन त बहिनीले त। ए रिङै लागेको छैन क्या हौ, डाइरेक्टमा हो।
ऊ भेडा।
भेडा ए ऊ पर त्यहाँ टाढोमा त देख्दैन नि त भेडा, फेरि नजिकै चाहियो। आया हजुर, जय मसीह बहिनी।
आन्टी जयमसी, कहाँ हुनुहुन्छ हजुर?
म यता वाफ्रा भन्ने जग्गामा आएको छु कि एकजना विश्वासीलाई भेट्न, नरबहादुर दाजुलाई पुग्नु लाग्यो हामी। अन्त अङ्कलको फोन चाहिँ यहाँ लाइभ लाइभ बाटो हेरेको कि नयाँ ठाउँ हो।
ए सरी।
होइन यहाँ बोल न, यो त मेरोबाट गरेको नि। ल अङ्कलसँग बोल्नु नि तपाईँ।
ए होइन, हिजो मेसेज।
के
हेलो।
हजुर?
अन्त छुट्टी कहिले छ नानी भनेर सोध्नु भएको थियो कि, अन्त हिजो कल गरेको थिएँ, उठाउनु भएन।
हजुर सुन्नु भएन?
अन्तखेरि
ए सुत्नु भएको थियो होला।
त्यही भएर।
ए छुट्टी छ आज?
छैन छैन, होइन, म ड्युटीमा छु। मेरो थर्सडे छुट्टी छ, थर्सडे।
ला ए अन्त फ्राइडे के ड्युटी छ?
फ्राइडे सेवा आउँछु, 4 बजे छ ड्युटी।
ए ल ल, ए हुन्छ, प्रार्थनामा याद गरिदिन्छु। हाम्रो लागि पनि प्रार्थनामा याद गरिदिनु, हामी टाढो छौँ वाफ्रा।
हो, हुन्छ आन्टी, त्यहीको लागि।
हजुर ए ल हुन्छ।
हस्, हजुरको छुट्टी अन्त हजुर?
हजुर मेरो छुट्टी भरे सेवा छ नि, प्रार्थनाको सेवा।
ए हस्, हुन्छ नि आन्टी, प्रार्थनामा याद गरिदिनु होला है त।
हुन्छ
म ड्युटीमा छु अहिले।
हजुर हुन्छ हुन्छ। ल जय बहिनी, जय मसीह, जय मसीह, धन्यवाद।
हस्, हुन्छ आन्टी। हुन्छ आन्टी, हस्, हुन्छ आन्टी, धन्यवाद।
हुन्छ हाम्रो बहिनी मेरीले कल गर्नुभएको थियो है, बिचरा छुट्टी छैन रहेछ आज। प्रार्थनामा याद गरिदिनुहोस्। अब परदेशको जग्गामा कतिजनाको छुट्टी मिल्दैन, कतिजनाको मिल्छ। छुट्टी हाम्रो नमिल्नेको कारणको लागि पनि प्रार्थनामा याद गरिदिनुहोस् है। अब सेवा सङ्गति हुन्छ, सेवा सङ्गति आउनु मन लाग्छ, अब ड्युटीमा छुट्टीहरू मिल्दैन है। अब परदेशको जग्गामा यस्तै धेरै दुःखहरू हुन्छ है, धेरै सङ्गतिको लागि समस्याहरू हुन्छ।
मस्जिद आयो, मस्जिद भनेको दारी यही होला।
हजुर, ए होला होला, मस्जिद भएको एरिया त आइपुग्यो। ल दाइलाई भन्नु त कता हो हामी है। अब ल सबैजनाले हामीलाई यसरी प्रार्थनामा याद गरिदिनुहोस्, हामीलाई साथ दिनुहोस्। यो नयाँ ठाउँ हो, अब कुन ठाउँमा आइपुगेँ, दाजुको लोकेसन अनुसार आउनु त आउँदैछौँ, दाजुको छेउछेउ त आइपुग्यौँ, तर अब कता जानुपर्ने हो, के गर्नुपर्ने हो, कुन चाहिँ बाटो जानुपर्ने हो, प्रभुले नै अगुवाई गरेका हुन् भनेर प्रार्थनामा याद गरिदिनुहोस्।
त्यो छ
फेरि भरे भेटेर फर्केर जानुपर्छ, फर्केर गएर पनि फेरि भरे प्रार्थनाको सेवा छ इभिनिङमा है। अब अहिले 12 बज्यो, भरे के
यो सबै खेतीपाती गर्ने एरिया।
हो खेतीपाती है, कति राम्रो। म त अचम्मै लाग्छ है, यत्रो मरुभूमिमा पनि यसरी मजाले रुखहरू हेर्नु न है, कति मजाले रुखहरू, ठुलो रुखहरू छ त अन्त, ठुलो ठुलो रुखहरू, घरहरू, यो रुखहरू मजाले बारेर त्यो भित्र चाहिँ खेतीपाती गरेर यी लगाउनु भएको छ। कति मजा, यी नर्सरीहरू होला यो चाहिँ।
यस्तै गेटमा होला क्या दाइले नि गेटमा मात्रै आउनु, भित्र जान दिँदैन भन्थ्यो है।
यो गेट होला। एउटा गेटहरू हुँदो रहेछ यस है, यी यहाँ गेटहरू हुँदो रहेछ, यो गेटबाट चाहिँ भित्र पस्ने घरहरू बारीहरू हुँदो रहेछ। गल्फ एरियामा पनि यसरी मजाले
बाटो दामी भयो, पहिला त पुरै त्यो कच्ची थियो,
मजाले बनाएको रहेछ हौ। यी गेटहरू हेर्नु त कति मजाले बनाएर खेतीपाती गरेर मजाले फ्रेस त फ्रेस हुन्छ हौ है।
अर्को मस्जिद रहेछ, अर्को मस्जिद रहेछ।
हजुर, तर यस्तो खेतीपाती भएको ठाउँमा कति फ्रेस हुन्छ नि, शरीरहरू फ्रेस रहन्छ। ओ पर पर घरहरू पनि दामी दामी बनाएको रहेछ नि।
फार्महरू क्या सबै
फार्म हाउस, अघि फार्म। अब हेर्नु त यस्तो, ए कहाँ मैले के भयो, ए कहाँनिर मैले छुई पठाएँ, ए यता भएछ नि त नि, सेल्फी पो भइरहेको रहेछ, त्यही भएर के भयो भन्छु नि, सेल्फी पो भएछ। अनि बत्ती बाटो है सबै कति मजाको त नि, त्यही त कति राम्रो फ्रेस।
दामी एरिया।
अलिकति टाढो भएर मात्रै नत्र त कति राम्रो रहेछ नि है। हेर्नु न झार जङ्गल, हाम्रो विश्वासीहरू।
केही त छैन
हजुर कति टाढो थियो,
अब 1 मिनट आइपुग्यो।
ए 1 मिनटमा आइपुग्यो।
त्यतिको होला।
अब नजिकै आइपुगिसक्यो, हामी नजिकमै छौँ। अब चाहिँ दाजुको, अब दाजुहरू आउनु हुँदैछ, अब दाजुलाई भेट्न पाइन्छ, खुसी लागिरहेको छ।
यो फार्म होला एकदमै मजाको रहेछ, मजाको रहेछ त्यो क्या।
देखायो कति मजाको, के भन्छ उयोलाई, डेट्सको रुख होइन उ त्यो त, उ त्यो हरियो डेट्सको रुख हो, सानो सानो कलिलै छ त। उनीहरूले रोप्छ होला है यो डेट्स, डेट्स यहाँ रोपेर लगेर बेच्छ होला नि।
सबै
यति धेरै डेट्स बाक्लो न बाक्लो छ त।
यो क्याम्प भइसक्यो यता है, यत्रो ठुलो क्याम्प ए फार्म क्या ठुलो छ।
कति ठुलो फार्म छ र।
यहीँभित्र देखायो।
उ त्यो गाडी भएकोमा, उ त्यो गाडी भएकोमा।
गेट कतातिर छ यसको?
ए अब गेट पो कता हो फेरि? गाडी त यहाँ रोकिरहेको छ, मिनिस्टरको गाडी रोकिरहेको छ। घर चाहिँ यही रहेछ
यतापट्टि पनि आउँदैछ। दाइ यहाँ छ अरे।
खै।
हुनुहुँदो रहेछ।
यो फार्म होला दाइको गेट हालै।
यो हो र, यो दाइ हो, यही होला। यसो बुझ्दाखेरि चाहिँ यही दाजुको होला जस्तो त लागिरहेको छ हामीलाई, तर गेट आइपुग्यो भन्यो, यही रहेछ, तर गेट चाहिँ पाएनौँ हामीले।
हामी आइपुग्यो भन्दैछ। यो होला गेट।
ए रहेछ रहेछ, ऊ भित्र जाने ठाउँ छ। ल सोध्नु न, कति राम्रो हेर्नु न। हामी फाइनल्ली दाजुको लोकेसनले हामीलाई है आइपुग्यो भनेर भन्यो। कति राम्रो प्लान्ट यो गेट रहेछ। ए दाजुको गेट, लु कल गर्नु न दाजुलाई।
कल गरेको छु।
ए अलिक किन अगाडि आउनु भएको तपाईँ, अलिक पछाडि जानु न। अन्त पो गेटमा
गेटमै राख्दा आउँछ।
पछाडि जानु नि त। ल दाइ आउँदाखेरि टक्कै हामीले दाइलाई चिन्न सक्छौँ नि त।
दाइ खाना खानु भन्दै कि 12 बजे खाना खान्छु भन्दा
खाइसकेको भन्नुभएको हो दाइले, होइन?
खाइसक्छ 12 बजे।
पछाडि के पछाडि, अन्त पो डाइरेक्ट गेटको अगाडि हुँदैन त हामी, हो र?
रोड पर्छ नि त पछाडि त अन्त। दुईवटा बाटो पर्छ, एउटा बाटो हामीलाई गाडी
त्यसो उही पछाडि जानु नि त त्यसो भए।
उतापट्टि राख्नुपर्छ होला, उतापट्टि।
हजुर उता हुन्छ।
फोन उठाउनु भएन बुढो भाइ, बिजी हुनु के
बिजी हुनुभयो क्या, आइपुग्यो क्या हौ सबैजना।
यही हो
बिजुलीको पोल रहेछ। ए फेरि कति छिटो सेल्फी भइहाल्दो रहेछ हौ, कहाँ छुई पठाउँदो रहेछ हौ। कति हरियो जग्गामा आइपुग्यौँ, कति फ्रेस दाजुलाई है, फ्रेस जग्गामा आइपुग्यौँ। फ्रेस यहीँबाटै बोलाउनु दाजुलाई। माथि निस्किन्छ गाडी, चढ्छ माथि, माथि चढ्छ रहेछ।
आउनु भयो गाडी भएन त बुढो मान्छे।
भयो ल, यहाँभित्र हुनुहुन्छ दाजु चाहिँ।
दाइलाई पर्खिँदैछ हामी, दाइलाई पर्खिँदैछु।
दाजुलाई भेटौँ न।
कतिखेर लाउने त टाइम त।
ए टाइम पो लाग्ने भयो त हौ दाजुलाई त भेट्ने। दाजुलाई भेटेर दाजुसँग बात गरौँ भनेको थियौँ, त दाजु पो बिजी भयो हुनुभयो क्या हो। कति राम्रो जग्गा नि, यत्रो लामो पार गरेर आएर, यत्रो बाटो लामो पार गरेर आइपुग्दा दाजुलाई भेट्ने हामी एकदम उत्साहित छौँ दाजुलाई भेट्नको निम्ति। दाजु पो बिजी पो हुनुभयो होला।
दाजु
ए खोल्यो।
जमेसी मैले पठाइदिएँ त गेट, तपाईँको गेट हो, कहाँको गेट हो त्यो? मैले पठाइदिन्छु गेट, हेर्नु त। म त बाहिर आएँ त, बाहिर गेटमा तपाईँको गेट
कति राम्रो देखेको गेटहरू मजाले हरियो होइन रहेछ यो,
कुन चाहिँ नै हो त? म त तपाईँले पठाएको लोकेसनमा आइपुगेँ त। खै यो कति नम्बर रोड हो?
कति राम्रो।
रोड हो तपाईँले पठाएको लोकेसन टक्कै आइपुग्यो नि हामी। कता अगाडि भन्नु त, हेर्नु त यो भिडियो हेर्नु त, यो रोड कता हो यो? हेर्नु यो तपाईँहरूको यता आउनु, यता कहाँ छ दुइटा टावर? खोइ यता आउने त, दुइटा टावरतिर आउनु। दुइटा मस्जिद थियो, त्यो दुई मस्जिद भएकोमा आउँदै।
यो होइन रहेछ। ए हामीले यो होला भनेर सोचेका थियौँ, तर यो त होइन रहेछ।
ल हेर्नु, म यता आउँदैछु हो। ल ल आउनु त गेटमा त। तपाईँको मस्जिदमा दुईवटा मस्जिद छोडेर आयो हामीले। रुममा हुनुहुन्छ अरे, गेटमा आउँछ। टावरतिर आउनु भन्दा
यो टावरको गेट चाहिँ उतापट्टि होला नि त, अर्को गेट पनि होला है।
सिसिटिभी कि सिसिटी के मस्जिद भन्ने त्यही आउनु।
टावर त यही छ त, टावर त यही देखिरहेको छ। दाजुले टावर त भन्नुहुँदैछ, टावर त यही हो।
200 नम्बर रोड लेखेको छ त्यहाँ। 500 सोध्नु भन्छ मान्छेलाई कहाँ छ, मान्छे छैन यहाँ सोध्नु।
मान्छे नभएको ठाउँमा आइपुगेको छ हामी यहाँ। अब
त्यहाँ सोध्नु पऱ्यो त्यसलाई।
कुन चाहिँ दोकानलाई? ऊ त्यो दोकानलाई। ल ए दुईवटा टावर, यस यही हो दुईवटा टावर यी।
सिसिटिभी अघि देखिआएको दाइलाई मैले त्यहाँ
त्यहाँदेखि
मस्जिद।
मस्जिद त खै कहाँ छ त? अनि मस्जिद त देखेन, मस्जिद त देख्दैन। ए दाइहरूको लागि दोकान त रहेछ नि त यहाँ, पानीहरू केहरू खाने दोकान त रहेछ। आमा पानी यी यहाँनिर गाडीको दोकान यो चाहिँ। ए ब्रदर आउँदै।
भाइ ये सीसीटीवी मस्जिद किधर है?
हाँ भाई। हाँ,
सीसीटीवी कैसे मस्जिद?
शिबली मस्जिद।
हाँ, सीसीटीवी मस्जिद कौन सा है?
शिबली नहीं, शिबली शिबली।
हाँ, किधर है?
शिबली हाथ तारिख सीधा सीधा रो।
हाँ हाँ, दो।
ये जे दुआर राउंड बोर्ड बस।
हाँ
ओके, शिबली मस्जिद।
मिनी। हाँ, okay, thank you.
Okay, thank you, thank you भैया।
आधा तारिक। हाँ,
Okay, thank you, most welcome.
आधा तारिक। हाँ, आधा तारिक। हाँ, okay, नमस्ते।
हाँ, this one स्ट्रेट is round board मस्जिद।
हाँ, राउन्ड बोर्ड मस्जिद। Okay, thank you.
okay.
यो चाहिँ गाडीको है, गाडीमा हुन्छ दोकान, गाडीमा खोल्यो लग्यो आयो, फेरि गाडीमा बेच्यो दोकान हो। आयो। हजुर, अन्त दुईवटा टावर त यही हो होइन दाजुले भनेको? आयो
हजुर दाजु,
राउन्ड बोर्ड
तपाईँको अनि राउन्ड बोर्ड छेउमा छ तपाईँको मस्जिद? होइन, राउन्ड बोर्ड छेउको सिब्ली मस्जिद भन्नुभएको होइन त? दाइ कता अघिको बाटो कता? अघि हामी ठिक ठाउँमा थियौँ। त्यही त सिब्ली मस्जिद हो, यता पो भन्यो त राउन्ड बोर्ड छेउ भन्यो। राउन्ड बोर्ड छ त्यहाँ सिब्ली मस्जिद छेउमा? राउन्ड बोर्ड छ भनेको सिब्ली मस्जिदमा, सिब्ली मस्जिद छेउमा राउन्ड बोर्ड छ। दर दर।
डल्लो घुम्ने भन्नु न, नै त फेरि टाढो
म यता तेर्सो यता आएँ होइन, सिधा अब राउन्ड बोर्ड छेउ आउनु लागेँ। ए सिब्ली मस्जिद देखेँ मैले।
देख्नुभयो? ए उ त्यो हो त्यस्तोलाई, ए त्यस्तोलाई सिप्ली मस्जिद भन्दो रहेछ। आयो हँसायो।
म यता सिब्ली मस्जिद, ए म त सिब्ली मस्जिदमा आएँ त फर्केर फेरि।
कहाँ हो अन्त दाजु चाहिँ कहाँ हुनुहुन्छ अरे?
अघि देखाएको टावर।
त्यो टावरमा आउनु भन्नुहोस् न, टावरमा आउनु भन्नुहोस्, त्यहाँदेखि हामी भेट्छ, सजिलो हुन्छ टावर नै, अरू त कता हो कता हो।
ए हजुर। ए तपाईँलाई म ठिक ठाउँमा त आएको रहेछ नि। अनि मलाई तपाईँले सिब्ली मस्जिद भनेर फेरि यता उल्टो पठाइदिनु भयो। आफै फर्किँदैछ सिब्ली मस्जिद पुगेर। हो नि त, सेम गेट भएछ नि, त्यही रहेछ नि।
त्यही गेट रहेछ।
त्यो गेट नखुल्ने रहेछ कि। ल ल आएँ। ल अब सिधा टावर सिधा आउँदैछ है त हामी है।
त्यहीँ छ टावर, ओहो त्यो टावर,
सिब्ली मस्जिदबाट फर्केर आएको अब सिधा त्यहाँ।
त्यो टावरमा आउनु भन्नुहुँदैछ हाम्रो दाजुले चाहिँ। आयो हामी हाँस उठ्यो आज, हाँस उठ्यो। नयाँ ठाउँमा आउँदा यस्तै हुन्छ है, त्यो पनि नयाँ देश, नयाँ ठाउँ, नयाँ जग्गा।
यहाँ दुईवटा टावर देखेँ मैले होइन अहिले। ए ए हजुर हजुर।
हाम्रो दाजुलाई भेट्नै लागेको अवस्थामा छौँ। बिचरा हाम्रो दाजुलाई एकदम।
नै म चाहिँ तपाईँहरूकै भित्रमा पनि उयो छ के अरे टावर छ त है? तपाईँहरूकै भित्र पनि टावर छ? ए अँ, अग्लो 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 टेलिफोनको टावर हो। देखेँ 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 देखेँ।
ए
अब
यताबाट भित्र पस्नुपर्ने भनेको रहेछ।
हजुर, यता सिधा अघि हामी उहाँ सिधा अगाडि गएको थियौँ होइन, त्यता।
ए अँ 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 ए अहिले चाहिँ हामी यता आउनुपर्ने।
तारकन्डी लाएर तपाईँको आर्मी क्याम्प हो क्या दाइ?
आर्मी।
होइन, आर्मी क्याम्प हो क्या तपाईँको? एउटा गेट त आयो।
यो टिनको गेट पनि खुल्दैन होला। टिनको गेट खुल्छ? होइन, टिनको गेट हो त्यो भनेको अर्को गेट पनि छ त।
स्कुटीमा हिँड्दैछ एउटा मान्छे।
ए त्यो टिनको गेट क्रस गऱ्यो हामी होइन, अब यो गेट होला।
यहाँभित्र पस्ने बाटो रहेछ। वाउ,
यहाँ राम्रो गेट रहेछ भित्र। देखेँ देखेँ दाइ, देखेँ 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 तपाईँको गेट देखेँ।
घुमाउनु
त तपाईँको गेट देखेँ, यतापट्टि राइट जाने बाटो पनि होइन होइन?
जैन पार्क जाने बाटो, पार्क पनि रहेछ त यता, जैन पार्क।
एकदमै म साइडमै झ्याप्पै बसेँ लु दाइ।
ल भित्र आउनु भन्नु, यहाँ रहेछ दा, बल्ल भेटियो है हाम्रो दाजुको गेट चाहिँ।
लु म यहाँ बाटो साइडमा बसेँ है त।
ओ पर गेटमा हुनुहुन्छ होला हाम्रो दाजु चाहिँ है। पानी ट्याङ्कर
ओहो दाजु अघि हिँड्नुपर्ने थियो नि, दाजु आउनु 10 मिनट लाग्छ अरे।
आम्बा हो,
ए मैले खाना लिएर आइदिएको थिएँ नि तपाईँको लागि।
दाजु त्यहाँ आउनुहुन्छ। अब हामी
दुःख कहाँ हो दाइ? ल ल 10 मिनट
ए त्यो अब भुइँमा यो निकाल, त्यो सबै उयो भएको छ, के भन्छ। ए यो दाजुलाई खाजा
हो, 10 मिनट लाग्छ दाइ आउनुलाई।
दाइ आउनु 10 मिनट। ए हामी पर्खिरहेको छौँ, हामी चाहिँ दाजुको वेटिङमा। हाम्रो दाजु चाहिँ यो ठाउँबाट आउनुहुन्छ।
ए बिचरा दाजु,
अनि
दाजुले हामीलाई सब्जी ल्याउँदै हुनुहुन्छ अरे।
ला हो र, 10 मिनट बाटोबाट हिँडेर सब्जी लिएर आउनु हुँदैछ अरे। अनि यस्तो हरियो परियो भने त कति फ्रेस हुन्छ। जे होस् फ्रेस ठाउँमा हुनुहुँदो रहेछ, एकदम हेल्दी जग्गामा हुनुहुँदो रहेछ हाम्रो दाजु है, हेल्दी अनि फ्रेस।
हजुर तपाईँको टावरकै अगाडिको गेटमा छ।
तर हावा त धेरै चल्दो रहेछ है, यो गाडीले त फेरि धुलो निकाल्छ होला।
हजुर शीतल भयो। कहाँबाट?
ए
ए बाटो त स्पिड नै 120 को स्पिडमा गाडी दौडाएपछि नि
कति राम्रो झार,
850 नम्बर रोडबाट आयो हामी।
यो के भन्छ हरियो जग्गा, अनि बिचमा रोड है यहाँ। अनि यहाँनिर वरिपरि कम्पाउन्ड बढेको रहेछ दाजुको। अनि त्यहाँदेखि फुलहरू पनि फुलेको रहेछ। मलाई त फोटो खिच्नु मन लाग्यो त्यो फुलमा, यो ठाउँमा है फोटो खिचिरहनु मन लाग्यो गेटमा।
किन त्यही त भित्र तपाईँको घुम्ने बेलामा आउँछ एकपल्ट, फ्यामिली थुप्रैजना आउँछ, 3-4 जना फ्यामिली लिएर आउँछ।
हजुर विश्वासीहरू है। अनि
ए दुईवटा गाडीमा आउला के भने यस्तै पऱ्यो भने।
पछि
हजुर हजुर। ए कोरोना सकेपछि लु प्रार्थना गर्नुपर्ने भयो।
ठाउँ त यहाँ कति राम्रो रहेछ नि है। मलाई पुरा उता घरको याद आयो नि, नेपालहरूतिर उता है।
शीतल
हावा पनि शीतल, फ्रेस, झारहरू रुखहरू कति राम्रो है हाम्रो विश्वासीहरू।
के चिसो हावा
हेर्नु त
आस्ते आस्ते आउनु दाइ, केही छैन, तपाईँ थाक्नु होला।
हतारी नै आउनुहुँदैछ बिचरा।
खस्रा कि खस्रा गर्नु
बिचरा विश्वासीलाई भेट्ने भनेपछि है कस्तो हतार हुन्छ।
त्यो त आस्ते आस्ते त बाहिर निकालेर घुमाउनु कि के निस्किनु बाहिर।
ल ल म बाहिर निस्किन्छु अनि म तपाईँहरूलाई वाफ्रा देखाउँछु। ल म तपाईँहरूलाई देखाइदिन्छु ल। अब दाजुको घर चाहिँ रहेछ, त्यो कारणले गर्दाखेरि यहाँ बाहिर
ए बिचरा हामी त बाहिर निस्क्यो गाडीबाट निकै मिल्छ होला नि त।
यो फोन बोक्नु त ड्याडी, कसैको फोन आयो भने थाहा हुँदैन भरे फेरि फोन बोक्नु सबै।
गाडीबाट बाहिर निस्केको।
फोटो खिच्दैछु भन्नु न।
एकछिन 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 हेऱ्यो दाइ आएपछि मात्रै निस्किने अरे।
हजुर ए हजुर
के भन्ला फेरि के भन्छ होला बाहिर निस्कि दाइ आएपछि निस्किने।
ए ल ल फेरि आयो होइन, ऊ परतिर खिच्ने नि त कि। ए क्यामेरा होला नि त यहाँनिर फेरि।
छ हुन्छ नि त, केमा खिच्नु दिँदैन होला दाइले।
अँ क्यामेरा राखेको अँ म मात्रै गएर खिचेर आउँथेँ नि त नि अन्त।
हजुर
आयो
ऊपट्टि त बाटोतिर राखेको छु, के अरे यो रोड नभएकोतिर दाइ, क्यामेरा नभएकोतिर नराख्नु।
बाहिर छु नि, क्यामेरा नभएकोतिर नराख्नु कि क्यामेरा भएकोतिर राख्नु भन्नुभयो?
नभएकोतिर राख्नु अरे गाडी। हामी त पारिपट्ट छ नि दाइ,
हामी त पाऱ्यो,
तपाईँको गेटको पारिपट्ट, रोड पारिपट्ट छ। होइन? हजुर,
हामी गेटको पारि।
कता वासिङटन भनेको अरे?
वासिङटन कता छ? वासिङटन कुवेतको वासिङटन कता छ?
अँ,
आयो कति राम्रो फ्रेस एयर।
तपाईँको पारिपट्ट बाटो, त्यो बाटो क्रस गरेर चाहिँ त्यही हो।
Oh my God.
हामी आउनु न, तपाईँ गेटबाट निस्किनु न, त्यहाँबाट हेर्नु कता माखा माखा नै आएको छ त्यहाँ त।
यता पनि हेऱ्यो झार जङ्गल, उता हेऱ्यो झार जङ्गल रहेछ।
अँ,
कति मजाको फ्रेस, कति राम्रो जग्गा हो, जग्गा राम्रो छ।
तपाईँ बाटोमा निस्किनु त कहाँनिर निस्किनुहुन्छ तपाईँ? ल, गेटदेखि बाहिर सिधै ढोकादेखि सिधै छ हौ त।
परमेश्वरको नजरदेखि कहाँ भागौँ, कहाँ लुकौँ भने चाहिँ परमेश्वरको नजरदेखि कहाँ भागौँ, कहाँ भागौँ।
दाजु आइपुग्न लाउनु भयो।
जमिन मुनि लुके पनि समुद्र मुनि क्या के भनेको छ त्यो ड्याडी त्यो गीत भने जस्तै है, देशमा रहे तापनि विदेशमा रहे तापनि परमेश्वरको जन भएपछि चाहिँ
त्यहाँ देखेँ तपाईँलाई, तपाईँको त्यो ल्याउँ गाडी म।
होइन। उता त क्यामेरा छ नि त, त्यो भएर त दाइले भनेको त्यता नआउनु भन्नुभएको।
त्यही त
त्यता होस् कि यतै होस् कि हामी टाढै बसौँ, यता टाढै बसौँ, ठिक छ, टाढै ठिक छ।
सोध्दैछ,
हजुर
सोध्दैछ।
कहाँ राख्नु गाडी भनेर सोध्नु हुँदैछ। जुनै अवस्थामा पनि है सङ्गति, भेटघाट, विश्वासीप्रति प्रेम चाहिँ हुन्छ। हाम्रो दाजुलाई पहिलोचोटि भेटेको कारणले गर्दा कहाँ भेटौँ, कहाँ लुकौँ।
दाइ हो। ए, त्यस्तै पनि लिएर बिचरा दाइलाई।
ए हाम्रो दाजु आउनु हुँदैछ सब्जी लिएर बिचरालाई।
ओहो, त्यतिबाट ल्याउनु। ए
ए उता उता भनेको रहेछ अगाडि के, उता उता अगाडि, उता अगाडि नै लानुहोस् न क्यामेरा, अलिक उता क्यामेरा हुन्छ क्या।
दाजुले हेर्नु भनेको त।
हुन्छ राम्रो दाजु बिच कति राम्रो जग्गा हो, जग्गा पछाडि जानु तपाईँ। कति राम्रो जग्गा हो, कति राम्रो जग्गा। हाम्रो दाजुसँग भेटघाट गरेको खिचिदिन्छु ल म तपाईँहरूलाई। बिचरा हाम्रो दाजु, हाम्रो दाजु, नराम्रो दाजु, हाम्रो विश्व हाम्रो दाजु, दाजु जय मसी, जय मसी। हेर्नु न दाजुको धनियाँ सन्चै हुनुहुन्छ दाजु?
एकदम
एकदमै हो, मुला धनियाँ हेर्नु त धनियाँ
रमाइलो त्यतिकै धेरै गर्नु त भेटेन, एकदमै धेरै बिजनेस आयो।
खुसी लाग्यो। ल
यहाँ गाडी साइड राख्नु कि आउनु
के हुँदैन नि दाजु भन्नु, यता के हुँदा के हुँदैन।
दाजु दाजु भाइ भित्र जान्छ, भित्र आउनु।
ल धन्यवाद। हजुर ए हो ल हुन्छ, जे होस् हामीलाई डर लागिरहेको थियो, तपाईँहरूको प्रार्थनाको उत्तरमा हामीलाई भित्र बोलाउनु भएको छ। भित्र जाने गाडी?
भित्र त गेट नखिच्यो, नखिसक्यो।
हजुर भित्र नखिच्नु भयो। ल अब हामी भित्र जानुपर्ने भयो, क्षमा चाहन्छौँ। हाम्रो दाजुलाई चाहिँ भेट्ने मन ठुलो थियो, तर अब डरसरी भएर पछि समस्या आउँछ भनेर डर भयो, त्यो कारणले गर्दा चाहिँ अब म राख्न गइरहेको छु। दाजुसँग भेट भइसकेको अवस्थामा छौँ हामी।
मास्क ल है।
मास्क ल हजुर यो फोन हाल्ने। अब भित्र चाहिँ डरसरी भएको छ। अब मास्कहरू है, यो मास्क लगाएर चाहिँ अब भित्र जाने। प्रार्थनामा याद गरिदिनुहोस्, हामी जाँदैछौँ भित्र दाजुलाई भेट्न।
परमेश्वरको नजरदेखि कहाँबाट
प्रमिस त मेरो बाइबलमा थियो उड्या।
कहाँ पुग्छ। Oh my God, दैलो खोल्नु बित्तिकै हेर्नु न यस्तो रुखको छहारीमा आउँदो रहेछ। यो के हो? यो डेट्स नै हो? डेट्सको रुख हो?
सुपारी होला, सुपारी होला।
सुपारी हो कि डेट्स हो? तर हुनु चाहिँ रुख यस्तो हुन्छ है। तपाईँहरूले
जल्दी जल्दी
मेरो झोलाहरू उयोहरू ल्याउनु भयो, प्रमिस कार्डहरू सबै बोक्नुभयो।
झोलामा
ओ पर दाजुले पर्खिराख्नु भएको छ हामीलाई। मेरो लुगा एभ्रिथिङ ओके। ए खै त त्यो ल्याउनु भएन नि, मोमो ल्याउनु भएन मोमो है।
ए
यो चाहिँ दाजुलाई सरप्राइज। सेल्फी खिच्छौँ, सेल्फी खिच्छु नि त, के हुँदैन है। म उता देखाउँदिनँ नि त। ल डर हुन्छ।
न
ल ल बाई, जय मसी, जय मसी। ल ए ल ल उयो गर्दिनँ नि एकछिन ल।
क्यामेरा परेको के हुन्छ अरे।
हुन्छ, जय मसी दाजु, जय मसी।
अब दाजुलाई भेट्यो है हामीले, नरबहादुर दाजुलाई खुसी लाग्यो।
खुसी लाग्यो। अघि डरले हामी फोन राखेका थियौँ किनभने क्यामेरा छ भनेर। अनि अहिले चाहिँ अब दाजुसँग पर्मिसन मागेर पनि हामीले चाहिँ दाजुको ठाउँमा आइपुगेको छौँ। एकदम खुसी लागेर है।
दाजुलाई फोटो कार्ड
मोटो कार्ड गिफ्ट हाम्रो विश्वासीको सब पहिलो गिफ्ट चाहिँ हाम्रो यही हो,
दाजुलाई
धन्यवाद।
प्रभुको प्रतिज्ञा 2021को।
यो क्यालेन्डर पनि हाम्रो दाजुको लागि मात्रै ल्याएको, सबैको लागि
छैन
ल यो पनि धन्यवाद।
यो
यो चाहिँ म खोजी नै राखेको थिएँ।
हजुर
सबैको लागि मात्रै ल्याइदियो क्या दाजु यो।
र खोज्यो भने चाहिँ प्रभुले पुऱ्याउनु।
हजुर, अरू कसैलाई पनि छैन दाजु, आएको नै यति नै हो, आएको यति नै हो।
यस्तो छैन,
अहिले थाहा पायो भने रिसाउनु न होला।
यस्तो हेर्ने कोही त छैन।
नरिसाउनु होला अरू,
होइन, हाम्रोमा त्यस्तो
होइन, उता सेवा घरमा
हाम्रो कसैको छैन क्या, तपाईँलाई मात्रै ल्याइदिएको दाइ।
ए ल ल धन्यवाद, जिउँदो पानी।
मात्रै ल्याएको थियो त्यो सेवा घरलाई। हेर्नु जिउँदो पानी तपाईँको लागि
जिउँदो पानी
ल धन्यवाद।
सब पाउनु है, हेर्नु जिउँदो पानी।
हाम्रो चाहिँ यो
यो बार बार निकालेको हो क्या हो?
बार बार निकालेको छुट्टै छुट्टै छ
हजुर,
अब यसको चाहिँ के मूल्य कति कसो त्यो?
ए पर्दैन दाजु,
या हाम्रो दाजुको गिफ्ट, हाम्रो दाजुलाई हाम्रो आत्मिक गिफ्ट, जुनै पनि संसारको जुनै पनि ठाउँमा हाम्रो गिफ्ट हो। ठुलो गिफ्ट है दाइ।
सजिलो गिफ्ट दिनु सजिलो।
यो त सबैभन्दा ठुलो गिफ्ट हो नि त, स्वर्गको ठुलो गिफ्ट हो त।
हो नि, हजुर आत्मिक गिफ्ट हो नि।
संसारको गिफ्टले के पाउँछ र?
तपाईँको प्रतिवचन के आएको थियो?
मेरो प्रतिज्ञा त मेरो त यौना 15को 7 आएको हो।
15 7 यहाँ छैन, त्यो छ त छैन ल।
छ भने चाहिँ लाँदो हुन्छ। ए दाजु यहाँ झोला छ कि यो झोलामा